साहित्यकारहरू भनेको जहिले पनि सही कुरा बोल्ने, सही कुरा लेख्ने भएको हुनाले कुनै पनि सरकारसँग साहित्यकार जहिले पनि प्रतिपक्ष राष्ट्रका लागि केही गरेर बाँच्नु पर्दछ र मर्दाखेरि पनि केही गरेर मात्रै मर्नु पर्दछ।
समाजको लागि, राष्ट्रको साहित्य व्यवसायीकरण हुन
सकेका छैन। साहित्यमा साहित्य लेखेर नेपालमा जीविकोपार्जन गर्न सक्ने अवस्था छँदै छैन।
छैन। नमस्ते, सेवारो टिभीका प्रस्तोता म टंक सम्बाहाङफे। यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ आजको सेवारो टिभीमा। र यो कार्यक्रम अथवा सेवारो टक सोमा आज उपस्थित भइसक्नु भएको छ साहित्यकार सूर्य लाकोजु। उहाँ नेपाली साहित्यको लागि धेरैभन्दा धेरै खटेर काम गरिरहनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर,
नमस्कार, धन्यवाद टङ्कजी।
यहाँको हालखबर के छ?
अब ठिकै छ, चल्दैछ। अब आफ्नो दैनिकी काम गर्ने र साहित्यको पनि सेवा गर्ने, सकेसम्म साहित्यमा पनि कलम चलाउने काम गर्दै अगाडि बढिरहेको छु। अब केही समय अक्षर मार्ग भन्ने मेरो साहित्यिक त्रैमासिक पत्रिका निस्किन्छ, त्यसको लागि पनि समय दिनुपर्छ। साथीहरू साहित्यकार मित्रहरूको लागि पनि समय दिनुपर्छ। उहाँहरूलाई समय दिएर व्यस्त आफ्नै किसिमले समय चलिरहेछ।
जे होस् एकदम व्यस्त रूपले चलिरहेछ।
चलिरहेछ सर, समय आफ्नै किसिमले।
हजुर, अब अहिले तपाईँको हालसालै अब नेपाली साहित्यको जुन एउटा परिस्थिति छ नि, निकै चेन्जेस आइरहेछ, परिवर्तन भइरहेछ होइन?
हजुर हजुर।
पहिलाको भन्दा बेग्लै टाइपले लेख्ने यस्तो भइरहेछ। तपाईँलाई आजभोलि नेपाली साहित्य लेख्दाखेरि कस्तो महसुस हुन्छ?
अब हामीले त आफूले सकेर सक्ने लेख्ने हो। विशेष गरेर यो वर्तमान परिस्थितिमा चाहिँ केही साहित्यकारहरू, राम्रो लेख्ने साहित्यकारहरू पनि हुनुहुन्छ, कविता विधामा, निबन्ध विधामा, अन्य विधामा, कथा विधामा, नेपाली वाङ्मयको क्षेत्रमा राम्रा राम्रा प्रतिभाहरू पनि आएका छन्। धेरै प्रतिभा भएका र धेरै होपफुल होइन आएका छन्।
हजुर,
तर एउटा ट्रेन्ड चाहिँ कस्तो पनि छ भने नयाँ पुस्तामा केही चाहिँ एउटा दुईवटा कविता लेख्ने बित्तिकै प्रसिद्धिको चुली समात्नु पर्ने होइन, ओभर एम्बिसियस, अलि महत्त्वाकांक्षा राखेर पनि केही आएका छन् र आफूलाई सिर्जनाबाटै तिखार्न जरुरी छ उहाँहरूले।
चुलीमा। हजुर,
हामीले त मैले 54 सालदेखि, 54 सालमा मेरो पहिलो किताब भावनाका फुलहरू मुक्तक सङ्ग्रह निस्क्यो।
हजुर,
54 सालदेखि किताब निकालेर त्योभन्दा अघिदेखि म विभिन्न पत्रिकाहरूमा काम गर्दै लेख्दै आएको छु। अहिले पनि मलाई आफूलाई एउटा साहित्यकार भन्दा पनि साहित्यको एउटा विद्यार्थीको रूपमा प्रस्तुत गर्न मलाई मन लाग्छ, अनुरागी होइन।
साहित्य अनुरागी। हजुर
किनभने अब अहिलेसम्म मेरो 2054 सालमा पहिलो मुक्तक सङ्ग्रह निस्केर अहिलेसम्म मेरो 15वटा किताब निस्किएको छ, 4वटा कविता सङ्ग्रह छ, 4वटा कविता सङ्ग्रह, एउटा बाल कविता सङ्ग्रह, 2वटा मुक्तक सङ्ग्रह, 2वटा हाइकु सङ्ग्रह, अनि 2वटा किताब चाहिँ नि कल्चरसँग सम्बन्धित, संस्कृतिसँग, नेपाली संस्कृतिसँग, नेपाली संस्कृति, नेपाली सांस्कृतिक सम्पदाहरू, जात्रा पर्व मेलाहरूसँग सम्बन्धित मैले चाहिँ 2टा किताब निकालेको छु।
हजुर, हजुर, भन्नाले कुन कल्चर? नेपाली संस्कृतिसँग।
त्यसपछि आएर निबन्धमा मैले हात हालेको छु। अहिलेसम्म मेरो कथाको किताब निस्केको छैन, तर कथामा अलिअलि म कलम चलाउँछु र विशेष गरेर म चाहिँ कविता विधामै रमाइरहेको छु अहिले चाहिँ।
हजुर, अब कथा पनि ल्याउने तर्खर त होला नि तपाईँको?
अब केही कथाहरू छन् तपाईँको सुरुमा कविता भन्दा पनि म चाहिँ कवितामा कथामा रमाउने मान्छे। कथा भनेपछि मलाई मन पनि पर्थ्यो।
अँ
अङ्ग्रेजी साहित्यकारका कथाहरू लेभ टल्स्टाय भयो, त्यसपछि आएर अन्य कथाकारहरू जस्तै हिन्दीका पनि, नेपालका पनि गुरुप्रसाद मैनाली, तपाईँको यो भीमनिधि तिवारीका नाटकहरू, पिपी कोइरालाका कथाहरू साह्रै मन पर्थ्यो मलाई, अहिले पनि मन पर्छन्।
अँ हजुर,
र त्यसैको प्रभावमा मैले जमानामा विद्यार्थी कालमै कथा लेखेको हो। तर पछिल्लो समयमा आएर यो कसरी कसरी कवितामा चाहिँ मेरो मन बढी गयो, कवितामा मेरो मन बढी गयो।
अँ
त्यही भएको हुनाले कविता 4वटा कविता किताब निस्किसकेँ, एउटा बाल कविता छ।
हजुर,
अनि यो बाल कविता चाहिँ तपाईँको बिचमा मैले बालोद्यान भन्ने बालबालिकाहरूको लागि एउटा पत्रिका पनि चलाएँ कि त्यो भएर पनि त्यो बाल कविता, अर्को पनि एउटा बाल कविता तयारी अवस्थामा छ, बाल कविता पनि निकालेँ। पछिल्लो समयमा बढी म कवितामा बढी रस बस्यो र त्यसैमा म बढी केन्द्रित हुन पुगेँ।
केन्द्रित हुनुहुन्छ। हजुर, अब तपाईँ बढी कवितामा केन्द्रित हुनुभएकोले तपाईँको कविताको विषयवस्तु चाहिँ बढी केमा केन्द्रित हुन्छ?
अब कविताको विषयवस्तु मैले चाहिँ कविता अब एउटा निबन्ध जस्तो कविता लेख्न सकिँदैन। हेर्नुहोस्, मलाई चाहिँ मनमा कहिलेकाहीँ मनमा आयो कि म कविता लेखिहाल्छु, तर मेरो कविताको विषयवस्तु विशेष गरेर देश, समय, काल, परिस्थिति, मान्छेको दैनिक जीवनमा आइपर्ने विभिन्न किसिमका विषयवस्तुहरू, प्रेम प्रणयका प्रसङ्गहरू होइन, त्यस्तै समसामयिक कुराहरू हुन्छन् मेरा। र कवितामा चाहिँ मलाई के लाग्छ भने जहिले पनि कविता चाहिँ खालि आफ्नो लागि मात्रै लेख्ने होइन, साहित्य सिर्जना आफ्नो लागि मात्रै होइन, अरूको लागि गर्नुपर्छ, समाजको लागि गर्नुपर्छ, समाजले त्यसबाट केही सिकोस् भन्ने मेरो जहिले पनि चाहना हुन्छ। त्यसैले त्यो कवितामा पनि कुनै न कुनै म्यासेज दिनुपर्छ कि भन्ने मलाई लाग्छ। र कविता लेख्दाखेरि आफ्नो लागि मात्रै नलेखिकन समाजका लागि लेख्ने भएको हुनाले केही न केही सन्देश, केही न केही त्यसबाट सिकोस् भन्ने चाहना म जहिले पनि गरिरहेको हुन्छु।
त्यसको मतलब तपाईँको विचार चाहिँ शिक्षामूलक होस् नै भन्ने ठहर हुन्छ।
शिक्षामूलक होस् कविता।
अब तपाईँ नेपाली साहित्यको विभिन्न विधामा कलम चलाइसक्नु भएको छ, अब बाँकी तपाईँको कथामा मात्रै आउन बाँकी छ छापिन, होइन?
हजुर हजुर।
अब यो आजसम्म तपाईँले यो लेख्दै आउँदाखेरि नेपाली साहित्यले कति माथि उचाइ लिए जस्तो लाग्यो तपाईँलाई?
मलाई लाग्छ अब अहिले यो वर्तमान समयसम्म आइपुग्दाखेरि नेपाली साहित्यमा धेरै ठुलो परिवर्तन आइसकेको छ। हेर्नुहोस् होइन, धेरै ठुलो परिवर्तन आइसकेको छ, धेरै ठुलो परिवर्तन आइसकेको छ।
हजुर, उथल पुथल नै भइसक्यो।
तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हामीले हाम्रो नेपाली भाषामा लेखिएका सिर्जनाहरू अब्बल सिर्जनाहरू छन्, अब्बल कृतिहरू छन्, तर त्यसलाई हामीले विश्वमाझ पस्कन सकेका छैनौँ।
त्यसको मतलब अङ्ग्रेजीकरण भइरहेको छैन।
त्यसको लागि मैले के भने अनुवाद साहित्यको पनि ठुलो महत्त्व हुँदो रहेछ। हेर्नुहोस्, अब तपाईँको अहिले जति पनि नोबेल पुरस्कार पाएका कृतिहरू हेर्नुहोस्, नोबेल पुरस्कार पाएका कृतिहरू कुनै रसियनमा लेखेका छन्। जस्तै हाम्रै छिमेकी राष्ट्र भारतमा रविन्द्रनाथ टैगोरले बङ्गाली भाषामा लेख्नुभयो, हिन्दीमा अनुवाद भए, इङ्ग्लिसमा अनुवाद भइसकेपछि उहाँले चाहिँ नोबेल प्राइज पाउनुभयो होइन, नोबेल पुरस्कार पाउनुभयो।
हजुर,
त्यसैले गर्दाखेरि हाम्रो लिटरेचर, नेपाली लिटरेचरमा चाहिँ साहित्यमा राम्रो छ, राम्रा किताबहरू थुप्रै छन्, तर यसको चाहिँ अङ्ग्रेजी अनुवाद भएर अझ व्यापक रूपमा विश्वमा गयो भने यसले आफ्नो क्षेत्रलाई नेपाली साहित्य पनि यस्तो हो भन्ने कुरा देखाउन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर अनुवाद साहित्य पनि साहित्यकै एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसलाई उपयोग गर्दै नेपाली साहित्यलाई अझ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको धारणा त्यो छ।
हजुर।
तर नेपाल सरकारले अथवा नेपाली साहित्यमा चाहिँ अनुवादको चाहिँ स्थिति हेर्दाखेरि अलिक कमजोर जस्तो देखिन्छ नि।
होइन, अब नेपाल सरकारको कुरा चाहिँ के छ भने सर, अब अहिले चाहिँ नेपालमा तपाईँको विशेष गरेर साहित्यकर्मीहरूलाई, लेखकहरूलाई, साहित्यकारहरूलाई जति प्रोत्साहन सरकारले गर्नुपर्ने हो त्यति प्रोत्साहन गरिरहेको अवस्था म चाहिँ देख्दिनँ, अहिले पनि छैन, देख्दिनँ।
छैन।
अहिले पनि तपाईँको के भने फेरि मेरो एउटा मान्यता के छ भने साहित्यकारहरू भनेको जहिले पनि सही कुरा बोल्ने, सही कुरा लेख्ने भएको हुनाले कुनै पनि सरकारसँग साहित्यकार जहिले पनि प्रतिपक्ष हुन्छ, जहिले पनि प्रतिपक्ष हुन्छ, सही कुरा लेखिदिन्छ उसले गल्ती गर्यो भने पनि लेख्नु पर्यो।
हजुर, किनभने सही कुरा लेखिदिन्छ। हजुर हजुर,
त्यही भएर साहित्यकार जहिले पनि प्रतिपक्षी हुन्छ र त्यही भएको हुनाले पनि कमसेकम सरकारले जहिले पनि कर्के आँखा डाल्ने होला, राख्ने होला, एउटा त्यो। अर्को कुरा के हो भने मलाई चाहिँ लाग्छ अहिले तपाईँको हेर्नुहोस् प्रज्ञा प्रतिष्ठान छ, प्रज्ञा प्रतिष्ठान तपाईँको भागभन्डामा चलेको छ, पार्टीहरूको भागभन्डामा प्रज्ञा प्रतिष्ठान चलेको छ। मलाई यो कुरा बोल्न कुनै डर छैन। साहित्यिक स्रष्टा भनेको एउटा प्राज्ञ, प्रज्ञा प्रतिष्ठानमा प्राज्ञहरू जानु पर्यो। तपाईँको पार्टीको भागभन्डाबाट कोही मान्छे त्यहाँ जान्छन् भने त त्यसले पार्टीको नेतालाई खुसी बनाउने कुरा बाहेक त नेपाली भाषा र साहित्यको श्रीवृद्धिका लागि के गर्छ भन्ने कुरा मलाई लाग्छ कि उसले के गर्न सक्छ, उसले त पार्टीको नेतालाई नै खुसी पार्ने हो।
हो,
तपाईँको यो एउटा विकृति भयो होइन। प्रज्ञा प्रतिष्ठानमा सही मान्छे, right man in right place, सही मान्छे सही ठाउँमा जानु पर्यो, प्राज्ञहरू पनि सही ठाउँमा जानु पर्यो भन्ने मलाई लाग्छ। त्यही भएर गभर्मेन्टले पनि नेपाली स्रष्टाहरूमाथि सुविचार राखेर अगाडि बढेको जस्तो मलाई लाग्दैन टङ्कजी।
राजनीति गर्यो, राजनीति गर्यो। अनि अब तपाईँ यत्रो धेरै पुस्तक लेख्ने मान्छे आदि इत्यादि, सामाजिक सेवामा पनि त्यतिकै हुनुहुन्छ, अनि के प्राज्ञ हुने विचार गर्नुभएको छैन?
होइन, मलाई लोभ छैन सर, मलाई चाहिँ लोभ छैन। मभन्दा धेरै सिनियर साथीहरू, तपाईँको धेरै सिनियर आफ्ना हाम्रा अग्रजहरू हुनुहुन्छ, नेपाली भाषा र साहित्यलाई, नेपाली भाषा साहित्यलाई फलाउन फुलाउन र विकसित तुल्याउनका लागि नेपाली भाषालाई नै सुख दुःखको साथी बनाएर अघि बढ्ने हाम्रा धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई ठाउँ दिनुपर्छ भन्ने मेरो आग्रह हो।
पक्कै पनि।
मेरो मनमा त्यसो केही छैन, मेरो त समय बाँकी छ, मैले किन गरेको छु र?
हजुर, होइन, तर पनि एउटा साहित्यकार भएपछि त ताबेदार त हो नि त, तपाईँ प्राज्ञको ताबेदार त हो नि त।
अब मलाई त्यस्तो लोभ चाहिँ छैन सर, लोभ छैन होइन, त्यस्तो किसिमको लोभ छैन,
होइन, पाउनुपर्छ भन्ने त मान्यता राख्नुहुन्छ नि त।
होइन, लोभ छैन। अब के गरेर त्यस्तो मैले त्यस्तो किसिमको आफ्नो चाहिँ पर्सनालिटी, त्यस्तो व्यक्तित्व त्यस्तो बनाउन सकेँ र मैले अझ नेपाली भाषा र साहित्यमा थुप्रै कामहरू गर्न सकेँ भने भोलिको लागि होला, आजसम्म चाहिँ म दावेदार पनि छैन सर।
होइन, पक्कै पनि उहाँको एउटा त्यो लोभ नभएको कारण दर्शकवृन्द उहाँले चाहिँ आफूलाई ताबेदारमा चाहिँ राख्नु भएको छैन, तर पनि एउटा नेपाली साहित्य गर्नेको लागि पक्कै पनि त्यो ताबेदार चाहिँ हुन्छ नै। हेर्नुहोस् होइन, अब अलिकति तपाईँले चलाउनु भएको अक्षर मार्गको विषयमा कुरा गरौँ। यो अक्षर मार्ग के को लागि र कसरी र कहिले स्थापना भएको?
हजुर, अब यो अक्षर मार्ग चाहिँ सुरुमा म बालोद्यान पनि चलाउँथेँ। बालोद्यान चलाउँदाखेरि अहिले पनि बालोद्यानहरू मासिक रूपमा बच्चाहरूको बालपत्रिका त्यो अब अहिले बजारमा विभिन्न किसिमका विशेष गरेर बच्चाहरूको बौद्धिक खुराकमा नकारात्मक असर पर्ने, प्रतिकूल असर पर्ने पाठ्य सामग्रीहरू हामीले देख्यौँ। अनि त्यसपछि आएर भन्छन् नि, खराब साहित्य पान गर्नु भनेको विषपानभन्दा पनि बडा खतरनाक हुन्छ।
अझ खतरा।
त्यही भएको हुनाले तिनीहरूलाई त्यसबाट बचाउनुपर्छ भनेर मैले सुरुमा बालोद्यान चलाएँ। सुरुमा बालोद्यान चलाउँदाखेरि मैले दुईवटा काम गरेँ, हेर्नुहोस् टङ्क सर। एउटा काम स्कुलमा पढाउने र त्यसबाट भात खाने, दोस्रो काम ट्युसन पढाउने र मैले बालोद्यान निकाल्ने काम। यो दुईवटा ट्युसन पढाएर मैले दुःख गरेर बालोद्यान निकालेँ र त्यसपछि अहिले अक्षर मार्ग निकालिरहेको छु। यो 6 वर्षको यात्रा पुरा गरिसकेको छ र अक्षर मार्गले थोरै समयमा प्रसिद्धि पनि कमाएको हो कि जस्तो मलाई लाग्छ, किनभने हामीले यो 6 वर्ष पुगेको अस्तिको 21औँ अङ्कमा नेपालका थुप्रै साहित्यकारहरू, बुद्धिजीवीहरूलाई के कृपया प्रतिक्रिया पठाउनुहोस् भन्नुहुँदाखेरि उहाँहरूले धेरैले प्रतिक्रिया पठाउनु भयो। त्यसबाट हामी हौसिएका छौँ। एक किसिमले अक्षर मार्ग फैलिने मौका पाएको छ र अक्षर मार्गको स्थापनाको उद्देश्य पनि मान्छेहरू अहिले एउटा कविता काठमाडौँमा बसेर एउटा कविता लेखेर हल्ला गर्छन् र साहित्यकार हुन्छन्, तर मोफसलमा बसेका साहित्यकारहरू जो राम्रो लेख्नुहुन्छ उहाँहरूले प्लेटफर्म पाइरहेको छैन। तपाईँको हेर्नुहोस्, पत्र पत्रिकाहरूमा पनि अहिले साहित्यलाई कति ठाउँ दिइरहेछ, कसले कति ठाउँ दिइरहेछ थाहा छ। त्यसैले गर्दाखेरि मोफसलमा बस्ने र राम्रो लेख्ने साहित्यकारहरूलाई प्लेटफर्मको अवस्था आवश्यकता छ, उहाँहरूलाई प्लेटफर्म पाइरहेको अवस्था छैन।
हजुर
तर मैले त यो अक्षर मार्ग निकालेर साहित्यकार हो, त्योभन्दा अगाडि नै मेरो त 12-15वटा किताब निस्किसकेको थियो। तैपनि उहाँहरूलाई पनि मैले त्यो जो मफसलमा बसिराख्नु भएको छ, राजधानीभन्दा टाढा हुनुहुन्छ, उहाँहरूलाई पनि प्लेटफर्म दिनुपर्छ भन्ने हिसाबले नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा मफसलमा बसेर भए पनि केही काम गर्न सकिन्छ भन्ने भावनाले मैले, पवित्र भावनाले, मेरो यसमा कुनै अर्को केही छैन, पवित्र भावनाले मैले यो अक्षर मार्ग प्रकाशन गर्दै आइरहेको छु। र यसमा मैले विज्ञापनहरूलाई पनि धेरै जोड दिएको छैन, प्राय कुनै कुनै प्राय अङ्कहरूमा त विज्ञापन हुँदैन। पवित्र भावनाले होइन साहित्यिक पत्रिकाको उत्थान गर्ने र साहित्य मार्फत समाजमा चेतना फैलाउने काम गर्नको लागि मैले यो अक्षर मार्गको प्रकाशन गर्दै आएको हो, स्थापना गर्दै आएको हो।
हजुर, स्थापना गर्नुभएको। हजुर, अब यो अक्षर मार्गले छैटौँ वर्ष तय गरिसक्यो होइन।
टङ्कजी पुरा गरिसकेको छ। हजुर,
छैटौँ वर्षमा धेरैवटा पुस्तकहरू प्रकाशन र आफ्नो प्रकाशनहरू आइसकेका छ। त्यसमध्ये म यहाँहरूलाई केही प्रस्तुत गर्न चाहन्छु। यो अक्षर मार्गबाट उहाँले डाक्टर गोविन्दराज भट्टराईको विशेष अङ्क पनि निकाल्नु भएको छ र त्योभन्दा अर्को एउटा सूर्य एक अनेक आलोक भन्ने अक्षर मार्गका सञ्चालक सूर्यजीको आफ्नो जीवनीदेखि लिएर उहाँको कृतिको विषयमा लेखिएको हो।
करिब 600 पुग्यो।
यो जनमत प्रकाशनबाट आएको हो। लेखक चाहिँ भीमप्रसाद काफले हुनुहुन्छ, उहाँले निकाल्नु भएको।
हजुर, काफले।
यो एउटा मलाई लाग्छ तपाईँको यत्रो पुस्तक आउँदाखेरि आफूलाई केही काम गरेको उपदेयता पाए जस्तो लाग्छ कि लाग्दैन?
मलाई खुसी लाग्छ। अब खुसी, आत्मसन्तुष्टि, संसारमा पैसा भएर मान्छेलाई आत्मसन्तुष्टि हुँदैन। संसारमा मान्छेलाई मान्छेको सबैभन्दा ठुलो सुख ऐश्वर्य भनेको आत्मसन्तुष्टि हो।
हजुर
अहिलेसम्म मैले काम गरेको मलाई साह्रै आत्मसन्तुष्टि मिलेको छ र जुनियर भाइहरूले पनि माया गर्नुहुन्छ। फेसबुकमा विभिन्न किसिमका स्ट्याटस लेख्छन्, कहिलेकाहीँ त त्यो स्ट्याटस लेखेर यिनीहरूले अलिक मेरो पर्सनालिटीभन्दा अलिक धेरै ठुल्ठुलो शब्द पो खर्चियो कि जस्तो पनि लाग्छ।
हजुर
कसैले अब केही अब आफूभन्दा मलाई चाहिँ यो खुसी के भने यो अहिले जुन तपाईँले प्रसङ्ग निकाल्नुभयो एक सूर्य अनेक आलोक, अहिले अहिले नेपाली साहित्यको इतिहासमा तपाईँको के छ भने अहिलेसम्म वरिष्ठको कनिष्ठले लेखेका छन्, उमेरमा कनिष्ठले आफूभन्दा बढी वरिष्ठ उमेरको बारेमा लेखेका छन्।
हजुर वरिष्ठ व्यक्ति।
तर म एउटा नेपालमा एउटा कस्तो भने मलाई भाग्यमानी जस्तो पनि लाग्छ आफूलाई, 75 वर्षको उमेरको भीमप्रसाद काफ्लेजीले मेरो बारेमा, मेरो व्यक्तित्व र कृतित्वको बारेमा करिब करिब 700 पेजको उहाँले किताब लेख्नुभयो र 700 पेजलाई एडिट गरेर पछि 570 पेजमा ढालेर उहाँले मेरो कृतित्व र व्यक्तित्वको बारेमा 570 पेजको उहाँले किताब तयार गरेर निकाल्नुभयो जनमत प्रकाशनले।
हजुर हजुर हजुर
यो मानेमा आफूभन्दा वरिष्ठले कनिष्ठको निकालेको यो चाहिँ रामप्रसाद गेवालीले, डाक्टर रामप्रसाद गेवालीले पनि भन्नुहुन्थ्यो, यो चाहिँ भाग्यमानी हो हाम्रो सूर्यजी, वरिष्ठले कनिष्ठको किताब निकालेको सम्भवतः यो नेपालमा पहिलो पहिलो उदाहरण होला, तपाईँलाई बधाई छ भनेर भन्नुभएको थियो उहाँले प्रोग्राम गर्दाखेरि नै।
हजुर हजुर,
यो मानेमा मलाई चाहिँ एकदम खुसी लागेको छ, आत्मसन्तुष्टि मिलेको छ।
खुसी लागिरहेछ। पक्कै पनि दर्शकवृन्द, उहाँको यो यदि एक सूर्य अनेक आलोक यदि तपाईँहरूलाई चाहिएको खण्डमा हाम्रो सूर्यजीबाट डाइरेक्ट तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। र उहाँ एउटा यस्तो नेपालको भाग्यमानी राइटर पनि पर्नुहुन्छ र उहाँको विषयमा लेख्नु पक्कै पर्छ पनि, किनभने उहाँले 15-16वटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ। त्यो हिसाबले उहाँको विषयमा अझै अध्ययन अनुसन्धान हुन जरुरी छ। यदि कति विद्यार्थीवर्गले यदि अनुसन्धान गर्न चाहनुहुन्छ भने उहाँको पुस्तकको बारेमा तपाईँहरूले अरू नयाँ पनि आइरहेछ, त्यो विषयमा पनि लेख्न सक्नुहुनेछ। अनि सूर्यजी, अब नयाँ तपाईँको योजना चाहिँ के छ?
हजुर सर। अब मैले चाहिँ यो अक्षर मार्गको नामबाट प्रत्येक वर्ष एउटा वार्षिक उत्सव मनाएर राष्ट्रका जसले नेपाली भाषा र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएको छ उहाँहरूका विशेषाङ्क निकाल्ने। अहिलेसम्म मैले डाक्टर गोविन्दराज भट्टराई देखि लिएर दिनेश अधिकारीदेखि लिएर मोहन दुवालदेखि लिएर ज्ञानकाई सरसम्मको 5-7 जनाको निकालिसकेको छु।
हजुर
एउटा यो कामहरू मैले गरिरहेको छु र अक्षर मार्गकै ब्यानरमा वार्षिक उत्सवको अवसरमा 6 जना नेपाली भाषा र साहित्यमा योगदान गर्नेहरू अनि त्यो बाहेक आफ्नो मातृभाषा र साहित्यमा योगदान गर्नेहरू एकजनालाई गरेर हामीले प्रत्येक वर्ष 6 जनालाई सम्मान पनि गर्ने कार्यक्रमहरू अहिलेसम्म निरन्तर रूपमा गरिरहेका छौँ।
हजुर, त्यो सम्मान चाहिँ तपाईँहरूले कुनै रकमहरू पनि दिनुहुन्छ कि खालि सम्मान मात्रै गर्नुहुन्छ?
अहिले हामीले पुरस्कार भनेर दिएका छैनौँ, त्यही भएर रकम छैन। अहिले हामीले दुःख सुख जेन तेन एन गरेर दुःख सुख गरेर एउटा ठुलो प्रोग्राम गरेर ताम्रपत्र, नगद बाहेक ताम्रपत्र अनि दोसल्ला ओढाएर मात्र हामीले सम्मान गर्ने अवस्था अहिले छ। अब यो केही समयपछि केही गरेर सकियो भने नगदै दिएर पनि सम्मान गर्ने अवस्थाको सिर्जना भयो भने त्यो हाम्रो लागि खुसी नै लाग्छ र हामीले त्यसको लागि काम पनि गरिरहेका छौँ।
हजुर
अनि अस्ति मात्र एउटा फेरि अक्षर मार्गले चाहिँ तपाईँको के छ भने समय समयमा साहित्यकारहरूलाई पनि सम्झिन्छ। जस्तै विश्वेश्वर प्रसाद कोइरालाको जन्म शताब्दीको अवसरमा हामीले बिपी अङ्क नै निकाल्यौँ र ठुलो प्रोग्राम पनि एउटा गऱ्यौँ।
हजुर
र हालै पनि तपाईँको यो डायमन्ड शमशेर राणाको विशेष अङ्क निकालेका छौँ, के निकाल्ने अवस्थामा छौँ।
अँ
र डायमन्ड शमशेरको बारेमा हामीले एउटा कार्यक्रम राख्यौँ पनौतीमा।
अँ
त्यही डायमन्ड शमशेरको कार्यक्रम राख्दाखेरि एकजना त्यहाँ चाहिँ साहित्यकारले एउटा प्रस्ताव राख्नुभयो, यो अक्षर मार्ग निरन्तर रूपमा चल्नुपर्छ, त्यसैले अक्षर मार्ग अक्षय कोषको एउटा स्थापना गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यहाँ प्रोग्राम कुरा उठाउनु भयो र मैले पनि अनि हुन्छ भनेर भने।
अँ
त्यसपछि त्यहाँ चाहिँ अक्षर मार्गको निरन्तर प्रकाशनको लागि अक्षर मार्ग अक्षय कोषको स्थापना भयो र त्यहाँ उपस्थित भएका करिब करिब 70 जना जति त्यहाँ मान्छेहरू उपस्थित थिए। उपस्थित भएका मान्छेहरू मध्येबाट कसैले 11,000, 10,000, 5,000 त्यसो गरेर 1 लाख करिब करिब 80-90 हजार हामीले त्यहाँ उठायौँ र त्यसलाई हामीले अक्षय कोषमा राखिदियौँ। एउटा चाहिँ अक्षय कोषको काम पनि मेरो अगाडि बढिरहेको छ र सम्मानको काम पनि अगाडि बढिरहेको छ। र भविष्यमा अब केही समयपछि एकैचोटि एउटा मुक्तक सङ्ग्रह, एउटा चाहिँ सम्भव भएसम्म एउटा निबन्ध र अनि एउटा कविता सङ्ग्रह, त्यसपछि एउटा बाल कविता सङ्ग्रह, एउटा चाहिँ कथा सङ्ग्रह गरेर यो 5वटा किताब एकैचोटि विमोचन गर्ने भन्ने कुरा छ।
यो कहिलेसम्ममा होला?
अब यसको चाहिँ तपाईँको यो सुन यो छिट्टो हुन्छ, मैले नै अलिकति ढिला गरिरहेको छु किनभने दुईटाको चाहिँ प्रकाशक पनि भेटिसकेको छ, उहाँहरूले नै प्रकाशित गरिदिनुहुन्छ।
अँ अँ
अनि त्यसपछि आएर अब तिनवटाको पनि अब हेर्दैछौँ यसो गरेर। अनि आफ्नै जस्तै मेरो आफ्नै विद्यार्थी मध्ये एकजना विद्यार्थीले सर म निकालिदिन्छु तपाईँको एउटा किताब, म त के गर्नुपर्छ भन्नुहोस् भन्थ्यो। होइन तिमीले दुःख गर्नु पर्दैन भनेको छु मैले उसलाई, तर होइन सर म निकालिदिन्छु भनेका छन्।
तर उहाँलाई पनि त प्रोत्साहन दिनुपर्ने होला नि त्यसमा।
अनि हजुर उहाँले निकालिदिन्छु भनेको छ। अब त्यसले निकालिदियो भने 3जना प्रकाशक भयो। अब दुईवटा किताबहरू पनि करिब करिब तयारी अवस्थामा छन् र यो 5वटा किताब एकैचोटि प्रकाशित गर्ने यो कम सम्भवतः यो माघसम्ममा, नोभेम्बर डिसेम्बर जनवरीसम्ममा आउँछ कि जस्तो लाग्छ मलाई।
चाहिँ आइपुग्नेछ पक्कै पनि दर्शकवृन्द।
हजुर
अब एउटा कुरा तपाईँले अघि सम्मानको कुराहरू पनि गर्नुभयो, यो अक्षर मार्गले धेरै काम गरिरहेछ होइन।
हजुर सर।
अब एउटा कुरा नेपाली साहित्यमा चाहिँ व्यावसायिकता कम भयो, खालि सम्मान मात्रै धेरै भयो भन्ने चाहिँ भनाइ छ होइन।
हजुर
त्यसको लागि त्यो सम्मान पत्रभन्दा आर्थिक रूपमा चाहिँ हामीले अलिकति ध्यान दिने हो कि भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत सोचाइ छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, तपाईँको कुरा पनि सही हो, किनभने साहित्य व्यवसायीकरण हुन सकेको छैन। साहित्यमा साहित्य लेखेर नेपालमा जीविकोपार्जन गर्न सक्ने अवस्था छँदै छैन।
छैन,
यति मात्रै होइन कि मैले अघि पनि भने साहित्यलाई साहित्य लेख्ने कलमजीवीहरूलाई सरकारले पनि उचित मात्रामा हेरिरहेको अवस्था अहिले छैन।
छैन।
यस्तो अवस्थामा केही रकम पनि दिन सक्यो भने त्यो त साह्रै राम्रो कुरा हुन्छ, उहाँहरूलाई केही त्यसबाट भरथेक भए पनि हुन्छ।
हजुर
तर हामीसँग चाहिँ के छ भने हाम्रो चाहिँ भावना छ, अब त्यसको लागि पनि केही अक्षयकोषहरू यताउताबाट सहयोग जुटाएर त्यो गर्ने क्रममा छौँ। हाम्रो अक्षर मार्ग साहित्य परिषद भन्ने एउटा संस्था पनि छ, त्यसको म आफै संयोजक पनि छु र त्यसले पनि केही गर्नुपर्छ है भनेर हिजो अस्ति मात्र एउटा मिटिङमा पनि त्यही कुरा उठ्यो।
हजुर,
अब हामीले केही रकम भए पनि धेरै सकेन भने थोरै भए पनि रकम दिएर भए पनि गर्नुपर्छ है भन्ने कुरा उठेको छ।
थोरै रकम, हजुर
त्यसमा हामी सकारात्मक छौँ र गर्न सकियो, सबैको सहयोग पायो भने अवश्य पनि त्यो हामीले गर्नु पनि पर्छ, गर्ने पनि छौँ। र मैले अघि भने जस्तै यदि त्यस्तो गर्न सकियो भने कमसेकम साहित्यकारहरूलाई, फेरि एउटा कुरा चाहिँ कस्तो भने साहित्यकारहरूलाई एउटा मान भए मात्रै पुग्छ, उहाँहरूलाई चाहिँ पैसाले त किन्न सकिँदैन। उहाँहरूलाई मिठो बोल दियो र एउटा फुलमाला मात्रै, एउटा फुलको ठुङ्गा मात्रै दियो भने पनि साहित्यकारहरू साह्रै सहिलो मान्छे छन् क्या, अरू जस्तो होइन। एउटा फुलको ठुङ्गा मात्रै दिन्छु आउनुहोस् भन्नु हुँदाखेरि पनि उहाँहरू एकदम महानतापूर्वक, उहाँहरूको हृदय नै त्यस्तो हुन्छ कि होइन, त्यस्तो लाग्छ मलाई। तैपनि तपाईँले भन्नुभयो जस्तै केही गर्न सक्यो भने त्यो त धेरै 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 राम्रो हुन्थ्यो सर।
पक्कै पनि उत्तर भविष्यमा यो काम गरोस् भन्ने म चाहन्छु होइन।
हजुर हजुर हजुर।
अब हामी अलिक कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन। अब यो तपाईँ नेपाली साहित्यमा यसरी लाग्नुभयो, तपाईँको परिवारले के कति सहयोग गरिरहेछ? हाम्रो दर्शकवृन्दहरू चाहिँ जान्न चाहन्छन्।
म चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ घरबाट परिवारबाट सहयोग हुँदैन, साहित्यमा गर्दाखेरि अनुत्पादक क्षेत्रमा लाग्यो भन्ने किसिमको किचकिची पनि हुने रहेछ, मैले धेरै पछि थाहा पाएँ। तर म चाहिँ एउटा यस्तो भाग्यमानीमा पर्छु कि मैले जे भने पनि घरमा उल्टो मैले बरु यो नगरौँ कि धेरै पैसा खर्च हुन्छ आदि इत्यादि भन्यो भने उल्टो घरबाट त्यस्तो होइन, त्यस्तो होइन, तपाईँ गर्नुहोस् भन्ने किसिमको प्रोत्साहन हुन्छ। र अहिलेसम्म मलाई मेरो साहित्यिक गतिविधिमा सहयोग मैले अपेक्षा गरेको भन्दा बढी सहयोग पाइरहेको छु, कहिले पनि असहयोग भन्ने कुरा मैले पाएको छैन। र उनीहरू आफै भौसिन्छन्, उनीहरू आफै खुसी हुन्छन्, उनीहरू आफै खुसी हुन्छन्।
गर्नुहोस् भन्नुहुन्छ।
मैले 2072 सालमा युवा वर्ष राष्ट्रिय मूर्ति पुरस्कार पाएँ, त्यसमा चाहिँ स्वर्ण पदकसहित रकम पनि थियो र त्यो रकम पनि मैले चाहिँ त्यहीँ म यो पैसा लिन्न, यो पैसा म पुरस्कारको रूपमा लिएको पैसा चाहिँ म अक्षर मार्गमा राखिदिन्छु है भनेर गाडीमा कुरा गर्दै आएको थियौँ हामीले।
साहित्य खर्च गर्नलाई
अनि मेरो श्रीमतीले चाहिँ होइन राखिदिनुहोस्, हामीलाई किन त्यो 25-50 हजार त चाहिएर किन भनेर उहाँले मलाई चाहिँ प्रेरणा दिनुभयो र ल ठिकै छ भनेर मैले चाहिँ युवा वर्ष मोती पुरस्कार पाउँदाखेरि जति रकम मैले पाएको त्यो रकम अक्षर मार्ग साहित्य परिषदलाई राखिदिन्छु भनेर मैले भाषणबाटै भनेर त्यो राखिदिएँ मैले, होइन।
चाहियो होइन? सबै राखिदिनु हो,
यसरी हामीले चाहिँ गरिरहेका छौँ र घरबाट मलाई चाहिँ पुरापुर सहयोग भएको छ, सहयोग छ।
एकदम सहयोग छ। हजुर, त्यसो हो भने अहिले अब यो स्क्रिनमा हेरिरहनु होला तपाईँको मिसेसलाई, भन्नुहोस् न हृदयदेखि के भन्न चाहनुहुन्छ अलिकति?
हजुर सर। हजुर। अब उहाँलाई मेनी मेनी thanks भन्ने, अब त्योभन्दा त अरू केही छैन होइन, मेनी मेनी thanks भन्ने।
पक्कै पनि,
मैले एउटा त्यो मेरो कोसे सुसेली भन्ने एउटा गीत सङ्ग्रहमा उसको नामै राखेर मैले एउटा गीत पनि बनाइदिएको छु।
पक्कै पनि उहाँले त्यो सुनिसक्नुभयो।
होइन, त्यो किताबमै छ, किताबमै लेखेको छ, उहाँले पढ्नु भएको छ होइन। उहाँलाई मैले त्यो किताबमै उहाँको नामै, आफ्नै नामै राखेर उहाँको मैले कविता लेखिदिएको छु, गीत एउटा गीत लेखेको छु।
धेरै उहाँ पनि धेरै भाग्यमानी हुनुहुँदो रहेछ। अहिले तपाईँले सायद हेरिरहनु भएको होला, तपाईँले अझ सहयोग गर्नुहोला हाम्रो सूर्यजीलाई। उहाँ सूर्यजी एकदम मेहनती, लगनशील नेपाली साहित्यका लेखक हुनुहुन्छ। तपाईँलाई पनि यो सेवारो टिभीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यो नयाँ जति पनि नेपाली साहित्य लेख्न आइरहनु भएको छ र अहिलेसम्मको तपाईँको अनुभवलाई सेयर गरेर केही सल्लाह सुझाव राखिदिनुहोस्।
नयाँहरूलाई, आउनेहरूलाई आएर अब नयाँ आउने विशेष गरेर युवा पुस्ताका मित्रहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने साहित्य भनेको तपस्या गर्ने थलो हो, हैन।
हजुर, नयाँहरूलाई। हजुर।
यसमा चाहिँ निरन्तर तपस्याको आवश्यकता छ, उपासनाको आवश्यकता छ। हडबडिएर छिटछिटो तात्तातै खाउँ जल्दी मरौँ भन्ने यो क्षेत्र होइन।
हजुर।
यसमा निरन्तर रूपमा practice makes a man perfect भन्छ नि, निरन्तर रूपमा अभ्यास गर्दै खारिँदै गएपछि अवश्य पनि त्यो निरन्तर अभ्यासले निरन्तर तपाईँको लागेको जुन तपस्या छ त्यसको फल अवश्य प्राप्त हुन्छ। हुन त हामीले फलको आशा नगरी काम गर्नुपर्छ भन्छन्, त्यसैले नयाँ पुस्ताहरूलाई अहिले नै एकदम आत्तिएर ल मैले दुई चारवटा कविता लेख्ने बित्तिकै मेरो यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भनेर त्यो अहिले नै तपाईँको आत्तिएर होइन मैले केही गर्न सकिनँ, उम्रेदेखा तीन पाटे भने जस्तै त्यस्तो ठाउँमा नपुगिकन धैर्य गरेर बसिदिनुपर्छ।
चुलीमा पुग्ने होइन?
यो साहित्य भनेको साधनाको क्षेत्र हो, होइन, यो सत्कर्मको क्षेत्र हो, अक्षरको खेती हो, अक्षरको कर्म हो।
हजुर,
अक्षरको कर्म भनेको चेतनाको कर्म हो। यसमा धैर्यताको आवश्यकता पर्छ। तपाईँहरूले पनि धैर्य गरेर आफूलाई अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ टंक सर।
पक्कै पनि। अब यो अन्तिम चरणमा तपाईँको आफूलाई सहयोग गर्ने सहयोगीहरूप्रति पनि केही तपाईँको भन्नु छ भने भन्नुहोस् न।
अब अहिले म जहाँ छु, मैले 13-14वटा सम्मान समेत पाइसकेको छु, 15वटा किताब निस्किएको छ। अब एकैचोटि 5वटा किताबको विमोचन गर्ने तर्खरमा पनि म छु, अक्षर मार्गको यात्रामा लागिरहेको छु।
हजुर,
र साहित्यिक रूपमा, सामाजिक रूपमा मलाई यो ठाउँसम्म पुर्याउने जति पनि मेरा आदरणीय मित्रहरू हुनुहुन्छ सबैलाई म चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँहरूप्रति म आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। सबैप्रति मेरो धेरै हार्दिकतापूर्वक नमन छ।
नमन। पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हाम्रो सूर्यजीले धेरै विचार राख्नु भएको छ। एउटा यो टक सोको चाहिँ एउटा शून्य समय छ।
हजुर
यो शून्य समय चाहिँ कस्तो हो भन्दाखेरि मैले सोध्न बिर्सेको र तपाईँले भन्नु बाँकी कुरा चाहिँ अलिकति बताइदिने एउटा समय हो यो चाहिँ, होइन?
हजुर।
यो समय म तपाईँलाई दिन चाहन्छु कि तपाईँले केही भन्न बाँकी छ भने कृपया बताइदिनुहोस्।
अब मलाई के लाग्छ भने साहित्य भनेको हाम्रो आफ्नो लागि, आफ्नो आत्मसन्तुष्टिको लागि मात्र लेख्ने होइन। साहित्य भनेको समाजका लागि, अरूका लागि लेख्ने हो। हामी मान्छे भएर जन्मिसकेपछि आफ्नो लागि त सबै जन्मेका छन्, सबै बाँचेका छन्, पशुपन्छी पनि बाँचेका छन्, किरा फट्याङ्ग्रा पनि बाँचेका छन्। मान्छे भएर जन्मिसकेपछि समाजको लागि, राष्ट्रका लागि केही गरेर बाँच्नु पर्दछ र मर्दाखेरि पनि केही गरेर मात्रै मर्नु पर्दछ भन्ने मलाई लाग्छ। Do or die is an old concept, do something before die is a new concept. यसको आधारमा हामी अगाडि बढ्नुपर्दछ। समाजको लागि, राष्ट्रको लागि केही गरेर मात्र मर्नुपर्छ, चाहे त्यो साहित्यको माध्यमबाट होस्, गीत सङ्गीतको माध्यमबाट होस्, कलाकारिताको माध्यमबाट होस्, सामाजिक सेवाको माध्यमबाट होस्, राजनीतिको क्षेत्रबाट माध्यमबाट होस्, जसको माध्यमबाट भए पनि समाजको भलो हुने काम गरेर मात्र हामी यो धरतीबाट बिदा हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसैले सबैजनाले यदि यस्तो कन्सेप्टका साथ अगाडि बढ्यो भने डेफिनेटली नेपाल पनि अवश्य पनि बन्छ, एक दिन नेपाल बन्नेछ।
अति राम्रो हुन्छ, बन्छ बन्छ पक्कै पनि। हजुर, सूर्यजीको जुन शून्य समय तपाईँहरूले सुनिसक्नुभयो। अब हामी यस अन्तिम अहिले विश्वभरि हेरिरहने हाम्रो दर्शकवृन्दहरू चाहिँ लाई एउटा सानो सन्देश राखिदिनुहोस् न, केही भन्न चाहनुहुन्छ? अहिले विश्वभर हेरिरहनु भएको छ।
तपाईँहरूले यो सेवारो टिभी मार्फत हाम्रो यो अहिलेको जुन साहित्यिक वार्ता तपाईँहरूले सुनिराख्नु भएको छ, तपाईँहरूलाई पनि हाम्रो यो साहित्यिक वार्ता सुनिदिनु भएकोमा धेरै धेरै हार्दिकतापूर्वक मनैदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद छ।
पक्कै पनि। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा आयौँ। म कार्यक्रमको प्रस्तोता टंक सम्बाहाङ्फे, आजको पाहुना सूर्यजी। हामी आजको यस कार्यक्रमबाट एकसाथ बिदा हुन चाहन्छौँ। सेवारो, नमस्ते।
सेवारो, नमस्ते।